सरकारका कुरामा आज हाम्रा मकवानपुर सहकर्मी जमुना तामाङले बागमती प्रदेश सरकारको वन तथा वातावरण मन्त्री कृष्णप्रसाद सिलवालसँग कुराकानी गर्नुभएको छ।
वन संरक्षण गर्नको लागि दिगो वन व्यवस्थापनको कार्यविधिद्वारा अगाडि बढेको छ, जुन कार्यविधिले वनलाई संरक्षण पनि गर्छ, व्यवस्थापन पनि गर्छ र उपयोग पनि गर्छ। यसरी बागमती प्रदेश सरकार वन क्षेत्र नेपालको 44% वन क्षेत्र टोटलमा रहेको छ भनेदेखि बागमती प्रदेशमा बागमती प्रदेशको भूभागमध्ये 53% भूभाग वनले ढाकेको छ र यसमा पनि हिमाली क्षेत्रमा फरक किसिमका वनहरू, जडीबुटीहरू पाइन्छ, पहाडी क्षेत्रमा अलिक फरक किसिमका पाइन्छन् र तराईका समथर भूभागहरूमा अलिक फरक किसिमका वनस्पति रुख बिरुवाहरू पाइन्छ। यसलाई व्यवस्थित तरिकाले दिगो वन व्यवस्थापनका विधिद्वारा संरक्षण, हुर्काउने, लाउने, बढाउने र उपयोग गर्ने समेतको कार्यनीति लिएर अगाडि बढेको छ। जलवायु परिवर्तन र यसका असरहरू हामी नेपालीहरूले नगरेको अपराधको सजाय भोग्नु परेको छ। त्यसलाई न्यूनीकरण गर्न हाम्रो एकदमै थोरै भूमिका रहन्छ, जुन भूमिका भनेको हामीले वन जंगललाई व्यवस्थित रूपमा हुर्काउने, बढाउने, त्यहाँ भएका सिमसार क्षेत्रहरूको संरक्षण गर्ने, लोपोन्मुख जनावरहरूको वासस्थानलाई उपयुक्त वासस्थानको रूपमा प्रयोग गर्ने, त्यो वातावरण सिर्जना गरिदिने, तराई, पहाड र हिमाली तिनटै क्षेत्रमा रहेका जैविक विविधतालाई संरक्षण गर्दै बागमती प्रदेश यसका असरलाई न्यूनीकरण गर्न, यसका असरबाट परेका असरबाट नागरिकहरूमा कमभन्दा कम क्षति पुर्याउन सचेत छ। त्यो जलवायु परिवर्तनको लागि न्यूनीकरण गर्नको लागि हामी बागमती प्रदेश सरकारले के के गरेका छौँ? हामीले बाँझा सरकारी जग्गाहरूमा बिरुवा लगाउनु पर्छ, बिरुवा हुर्काउनु पर्छ, बढाउनु लगाउने मात्रै होइन, बढाउनु पर्छ, हुर्काउनु पर्छ, उपयोग गर्नुपर्छ भनेर यसपटकदेखि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार तिनै तहका सरकारहरू जिम्मेवारीका साथ अगाडि बढ्ने नीति लिएको छ। दोस्रो कुरा, सिमसार क्षेत्रहरू जुन विभिन्न जीवहरूको आवास क्षेत्र हो त्यसको संरक्षण गर्नुपर्छ भनेर त्यस दिशातर्फ निरन्तर बागमती प्रदेश सरकार लागेको छ। डढेलो वातावरण प्रदूषणको चाहिँ मुख्य कारण हो, जलवायु परिवर्तनको कारणमध्ये एउटा डढेलो पनि हो भनेर यसपटक हामीहरूले डढेलो नियन्त्रण गर्नको लागि, डढेलोलाई चाहिँ जनचेतना नागरिकसम्म पुर्याउनको लागि, वडासम्म पुर्याउनको लागि एउटा फन्डको, विशेष फन्डको व्यवस्था गरेका छौँ, जुन फन्ड सामुदायिक वन, निजी वन, राष्ट्रिय वन, धार्मिक वन जसले आफ्ना उत्पादनहरू बेच्नुहुन्छ त्यो बेचे बापत प्रति क्युबिक थोरै रकम त्यो डढेलो नियन्त्रण फन्डमा जम्मा गर्ने र त्यो फन्डले दिगो रूपमा हाम्रो 13वटै जिल्ला 1123 वडा 119 पालिकामा चाहिँ जनचेतना गर्ने, पहिलो कुरा जनचेतना गर्ने, दोस्रो कुरा डढेलो लाग्यो भने नियन्त्रण गर्ने, तेस्रो कुरा डढेलो निभाउनको लागि रिचार्ज पोखरीहरू ठाउँ ठाउँमा डढेलो लाग्यो त्यो डढेलोलाई कसरी निभाउने, रिचार्ज पोखरीहरू जो प्राकृतिक पोखरीहरू छैन, बर्खामा पानी पर्छ, पोखरी बनाइयो भने त्यो पोखरीमा पानी सङ्कलन भएर बस्छ अनि त्यही पानी प्रयोग गरेर निभाउन सकिन्छ भनेर यसरी हामी अगाडि बढेका छौँ। एकातर्फ यो छ चुनौती। अन्तर्राष्ट्रिय जगतले गरेका प्रभावहरूका कारणबाट हामीले भोग्नु परेको, जुन हाम्रो एकल प्रयासले हामी त्यो चुनौतीलाई सामना गर्न सक्दैनौँ, तीबाट परेका असरहरू हाम्रो सबभन्दा मुख्य। पहिलो कुरा त हामीहरूले कुनै पनि राष्ट्रिय गौरवका आयोजनाहरू सुरु गर्नुभन्दा अगाडि वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्ने बाध्यताकारी स्थिति छ। त्यसले यो आयोजना बनाउँदाखेरि कति बिरुवाहरू नोक्सान हुन्छ, वातावरणलाई कति असर गर्छ, त्यो डिटेलमा त्यसले तयार बनाउँछ। त्यो जुन आयोजनाले त्यो नोक्सान पुर्याउँछ त्यसले क्षतिपूर्ति नै दिनुपर्छ। जस्तो एउटा रुख चाहिँ नाश भयो भने 10वटा रुख रोपेर वयस्क बनाएर ऊ बाँच्न सक्ने भएपछि हस्तान्तरण गर्नुपर्छ। यसले वन विखण्डन होइन, आयोजनाहरूले पुर्याएका असरलाई झन बढी संरक्षण गर्छ, गराउँछ भन्ने कुरा विश्वास दिलाउन चाहन्छु। केही केही समृद्धिको यात्रामा जाँदाखेरि केही केही कुराहरू सहनुपर्छ। हामी सबभन्दा पहिलो कुरा त मानवलाई नै हामीले प्राथमिकता दिनुपर्छ। पहिलो मानव हो, उसले नै चेतना छ, त्यही चेतनाको कारणले संसार सबैको रक्षा गर्छ, पृथ्वीको रक्षा गर्छ भनेदेखि उसलाई हुने सजिलो, केही सजिलो बनाउनको लागि वन बाधक बन्नु हुँदैन भन्ने हाम्रो ठम्याइ छ। यसरी भन्दाखेरि सबै वनहरू नाश गर्नुपर्छ यो कुरा होइन, यसको व्यवस्थित उपयोग, संरक्षण, प्रवर्धन गरिनुपर्छ र दिगो विकासमा यसको असरलाई न्यूनीकरण गर्दै हाम्रो हितको लागि मानव मात्र होइन, जीव जन्तु समग्र पृथ्वीको सबै अवयवहरूको संरक्षणको लागि हामी सचेत छौँ। त्यस दिशातर्फ बागमती प्रदेश सरकार अग्रसर छ, हुन्छ।